हैन, रिसोर्टमा रोकेर टक्क ड्रिङ्क गरेर जाने टीको। हेर फ्यान सबै क्या एयर कन्डिसन हुन्छ यहाँको, यस्तो हुन्छ सुरुमित्र पनि। राम्रै लाग्यो होला नि?
राम्रै लाग्यो होला। हेर्न आउने यात्रीहरूलाई,
हिँड्ने यात्रीहरूलाई
यस्तो।
ल साथी हो होइन, हाम्रो केटाहरूले चाहिँ होइन कस्तो लाग्यो। अब हाम्रो छोरी पनि छ नि त साथमा मेरो त, यो सेरोफेरो केटिएमको ओनर छोरी हो नि त पहिलादेखि होइन लाइभ बस्ने। कस्तो लाग्यो त नि भ्युवर्सहरूलाई, के भन्ने त तिम्रो भ्युवर्सलाई?
सबैजनाले माया गरिदिनु भएको छ सेरोफेरोलाई, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आगामी दिनहरूमा नि यस्तै यस्तै माया पाऊँ भनेर आश गरिरहेको छु सबै भ्युवर्सहरूबाट। यही भन्न चाहन्छु म त
है। आउने भ्युवर्सहरूलाई चाहिँ होइन रमाइलो सारा संसारको होइन संसारभरिको भिडियो यस्तै गरी हेर्नु पाउन् हाम्रो केटिएम सेरोफेरोबाट रमाइलो छ दृश्यहरू हेर्दाखेरि रमाइलो लाग्छ, रमाइलै छ। सबैलाई रमाइलो हुनु पर्यो नि हो, रमाइलै। यो मन त हो नेपाली होइन हजुर, हो होइन?
हजुर हो।
के गर्ने होइन त, यस्तै हो। घुम्दै फिर्दै फेरि सुरुङ हेर, सुरुङ कति राम्रो।
अरूभन्दा पनि सबैभन्दा राम्रो चाहिँ मलाई सुरुङै लाग्यो है। गाइजहरूलाई चाहिँ कस्तो लाग्यो भन्नुहोस्।
सुरुङ त नि यति खर्च लागेको हुन्छ नि बाबु, यो त आमामा यत्रो खर्च हुन्छ कि यो रोड उकालो ओह्रालो नहोस् भनेर प्लेन होइन, एकदम रनवेको जस्तै डाँडालाई नखारिकन त्यहीँबाटै सुरुङ गरेर सिधा लेन होइन रोड बनाएको हुन्छ यहाँ। यस्तो 180 सम्मको स्पिड हिँड्दा पनि गाडी मुभ गर्नुलाई हल्लिँदैन क्या।
सुरुङमा वान साइडेड मात्र त्यो हुन्छ होइन?
दुईवटा उतापट्टिको यतापट्टिको होइन, यहाँ वान वे रोड हो यो सबै, देखेनौ? यताबाट गाडी उताबाट आउँदैछ नि त ऊ आफ्नो ट्र्याक यस्तो हुन्छ, 3 ट्र्याक 4 ट्र्याक, आफ्नो वान वे रोड, उतापट्टिको वान वे रोड, उताबाट फर्किने यताबाट जाने मात्र। हरियाली डाँडा हेर, अब फेरि सुरुङ हेर, आमा हो कति रमाइलो छ यहाँ, रमाइलै रमाइलो। हरियाली त्यत्तिकै छ, रोड त्यत्तिकै छ। यत्रो डाँडा हेर, त्यो डाँडामा चाहिँ यस्तो काटेर माथिबाट रोड लान्थ्यो भने यहाँ चाहिँ डाँडा मुनिबाटै होइन सुरुङ बाटो सुरुङ बनाएर तेर्सो लेन बनाएको क्या रोडको लेभलको लेभल यसरी यस्तो हुन्छ रोड भनेको। विकसित भनेको यो हो, विकास गर्दाखेरि यसरी हुन्छ विकास। हेर हुइँ हुइँ गरेको छ है भित्र आवाज। सर र र र पानी घट्टामा म त फर्की आउँछु कि आउँदिन, बस कान्छी पिल्सिङ पट्टामा। ल हेर ट्याङ्कर हेर कत्रो, म्या म्या म्या। यसरी हिँड्नु पाउँदा कति रमाइलो हुन्छ नि।
यतातिरको आकाश र बादल हेर्दा पनि पुरै ड्रइङ गरेर बनाएको जस्तै।
अनि यहाँको वातावरण सृष्टिलाई चाहिँ एकदम जोगाइराखेको हुन्छ नि त। यस्तो वायु पल्युसनलाईको लागि चाहिँ एकदम मिलाएको हुन्छ यहाँ। त्यस्तो हो यहाँ भनेको, यस्तरी हुन्छ। रोडको चाहिँ एकदम इन्जिनियरिङ गरेको हुन्छ कि यति लेभलमा यसरी हिँड्दाखेरि केही नहोस्। गाडी हालिएको छ छैन नि, अनि 70को स्पिडमा हिँड्दैछ यहाँ, लिमिट 70। माथि ब्रिज छ फेरि, यस्तो हुन्छ। सारा रा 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 पारा पारामा हिँडिने। भिर पहाडा पखेडी जहाँ पनि रमाइलो हुन्छ। हरियाली देख्दा झनै राम्रो लाग्छ। यो हो नि त पारा भनेको। अब भने बिस्तारै थकाइ मार्नुपर्छ फेरि, अनि फेरि यहाँ चिया पानी खानुपर्छ एक ठाउँमा रोकेर। अब भने धेरै लामो यात्रा गर्दा गर्दा चिया खाँदै कफी खाँदै हिँड्नुपर्छ क्या। अब योभन्दा अगाडिको हैन। रिसोर्टमा रोकेर टक्क ड्रिङ्क गरेर जाने टीको। हेर फ्यान सबै क्या एयर कन्डिसन हुन्छ यहाँको, यस्तो हुन्छ सुरुङभित्र पनि। हावाहरूलाई यसो मिलाएको हुन्छ क्या, अन्त केही नहोस् भनेर त्यस्तोहरू हुन्छ। यो हो यसरी कस्तो अलिक ऊ हुन्छ क्या यहाँनिर भित्र आउँदाखेरि हावाको वातावरणले गरेर सब चिजलाई अलिक रोक्नु खोज्छ क्या, यस्तो अड्किनु खोज्छ हैन। त्यो हो कुन कुन टाइपको बत्तीले कहाँ कहाँसम्मको देखाउनु सक्छ, लाइट कस्तो चाहिन्छ हैन, त्यो अनुसारको हुन्छ। यहाँ गाडीको ट्र्याक अनुसारको पनि बत्ती राखेको छ, 1 2 3 ट्र्याक भनेर लेबल राखेको हुन्छ क्या।
यो ट्याङ्कर हो कि हामीसँग आइरहेको छैन त्यो ट्याङ्कर।
यो मसला बोक्ने हो, ग्यास बोक्ने, ग्यास बोक्ने यस्तै हुन्छ, मसला बोक्ने यस्तै, सिमेन्ट बोक्ने यस्तै हुन्छ, मिल्क बोक्ने पनि अलिक फरक हुन्छ, त्यस्तो हो क्या सब। यहाँ चाहिँ धेरै स्पिड गर्नु पाइँदैन, 50 मात्र। यहाँबाट लेफ्ट जाने अर्कै साइड फेरि यसरी हिँडिन्छ। अब हो, अब मेरो थकाइ मार्ने ठाउँ आयो। अब हामी थकाइ मार्ने हो, फेरि खाजा नास्ता पानी गर्ने हो हैन। हल्का नास्ता पानी गरिन्छ, त्यहाँबाट फेरि हिँडिन्छ। धेरै लामो यात्रामा खाने गुम्म हुन्छ क्या, लाटो भइन्छ धेरै रन लिँदाखेरि। टुङडुङ चेकपोस्टबाट यहाँबाट नपतोल पास गरेपछि सर्लक्क लाग्ने हो। अब अगाडि गएर ठ्याक्क सर्लक्क बस्ने। अब यहाँनिर पार्किङ छ, चिया पानी। ल गाइज फेरि भेटौँला भन्दै आजलाई यहीँ म बिसाउँछु। हस्।